49। अब रह्यो बाहिरको कुरा, विदेश भ्रमणका कुराहरू। मलाई दुईवटा कुराहरू बढी महत्व दिएर गर्नु परेको थियो। विदेशी शक्तिहरूबाट जति सक्दो बढी सहायता र जति सक्दो बढी अन्तर्राष्ट्रिय मैत्री भावना हासिल गर्नु मेरो मुख्य लक्ष्य थियो। विदेश नीतिको सम्बन्धमा भारतसँग त हाम्रो राम्रो सम्बन्ध छँदै थियो। जवाहरलालजीले नै म प्रधानमन्त्री बन्नुपर्छ भन्नु त्यत्रो ठूलो सद्भावनाको कुरा छँदै थियो। चीनसँग पनि मेरो राम्रो थियो। चिनियाहरू मसँग राम्रो गर्न भनेर बडो कोसिस गरिरहेका थिए। त्यसो हुनाले मलाई लाग्दछ 2017 सालको काण्डमा चिनियाहरूको हात छैन भनेर। भारतीयहरू त्यसमा बढ्ता जोड दिइरहेका छन्, तर मलाई लाग्दछ उनीहरूको पटक्क हात छैन। चिनियाहरूले निम्ता दिए आऊ भनेर। उनीहरूले नै के भने भने जाडो धेरै हुन्छ, त्यसो हुनाले अप्रेलमा या त्यसपछि आऊ। भारतले निम्ता दिएको थिएन। अखबारहरूमा चिनियाहरूले निम्ता दिएको निस्किसक्यो र मैले स्वीकार गरिसके भन्ने पनि निस्किसक्यो। भारतीय राजदूत के भन्न आयो भने भारत के साथ इतना अच्छा विशेष सम्बन्ध है, वहां पहले गए बिना दूसरी जगह जाएंगे ये तो अच्छा नहीं होगा, पहले हमारे यहाँ आना होगा, आपके यहाँ तो हम जाते रहते हैं भनेर मैले भने। नहीं, राजकीय भ्रमण में आना होगा भन्यो भारतीय राजदूतले। अब त्यस्ताका धेरै अप्ठ्यारो थियो। ठूला ठूला मान्छेहरू भारतको राजकीय यात्रामा आइरहेका थिए। नहीं, 26 जनवरी का समारोह है, उस अवसर पर आपको आना है भनेर उसले जवाहरलालजीको निम्तो दियो। अनि तुरन्तै मैले त्यो स्वीकार पनि गरिहालेँ, किनभने चीन जानुभन्दा अघि नै त्यहाँ जानुपर्ने भयो। म 1960 को जनवरीमा भारतको राजकीय यात्रामा गएँ। त्यसबेला त कुनै खास समस्या थिएन। सहायताको बारेमा हामीलाई जति चाहिन्छ गर्छु भनेका थिए। त्यस बखत त बडो राम्रो सम्बन्ध थियो। तर भारतीय राजदूत भगवान सहायसँग मेरा गम्भीर मतभेदहरू हुन थालिसकेका थिए। भगवान सहायलाई पछि हटाए पनि जवाहरलालजीले। जवाहरलालजी एकपटक आइ पनि सकेका थिए यहाँ। मैले बोलाएको थिएँ उनलाई। म भारत यात्रामा जानुभन्दा अघि उनी आएका थिए। त्यसबखत एउटा संयुक्त वक्तव्य पनि आएको थियो। मैले त्यसमा शब्द शब्दको लागि बाजेको छु। नेहरूजीले भन्थे, अच्छा ए ड्राफ्ट हुआ, मलाई देखाउँथे। मैले 11 बजे राति छोडेको छु जवाहरलालजीलाई। अनिखेर त्यो आएको छ त्यस्तो। त्यसमा अलिकति हाम्रो स्वतन्त्रतालाई जोड दिने दृष्टिकोण हाम्रो थियो भने उनको जोड विशेष सम्बन्धको कुरामा थियो। त्यसमा हाम्रो मेल भयो, राम्रै भयो। म प्रधानमन्त्री भइसकेपछि मुख्य समस्या थियो गण्डकको सम्झौताको। त्यो धेरै वर्षदेखि लम्बिरहेको थियो। मैले भने यसलाई चाँडै छिनिदिए पनि भयो। मैले सम्बन्धित मन्त्रीलाई, सायद गणेश माझी हुनुहुन्थ्यो, भने यसमा उनीहरूले हेरेर मात्र भएन, यसको राजनैतिक पक्ष म विचार गरौँला। केही इन्जिनियरहरूलाई मैले आफैले बोलाई छलफल गरेँ। तिनीहरूसँग छलफल गर्दा मैले के भने भने हाम्रो हितमा कुनै किसिमको हानि नपारेर उनीहरूलाई फाइदा हुन्छ भने मलाई आपत्ति छैन, तर हाम्रो हित जोगिनुपर्छ। हाम्रो हित भनेको मुख्य दुई कुराको थियो, एउटा पानी र अर्को बिजुली। हामीलाई चाहिएको पानी राखेर मात्र उनीहरूलाई दिनुपर्छ भन्ने मेरो विचार थियो। उनीहरू सबैले एउटा अङ्क बताए, यति भयो भने हामीलाई पुग्छ। मैले भने अह, अझ थप, 1 लाख बिघाहरू थप। उनीहरूले भने त्यहाँ त त्यति पटाउने ठाउँ नै छैन, किनभने गण्डकभन्दा तलतिर जहाँ बाँध बन्छ त्यहाँ मात्र त्यसको सम्भावना छ, माथितिर त पहाडहरू पर्दछन्। मैले भने त्यही 1 लाख बिघा पठाउने व्यवस्था राखी छोड, पछि हामीहरू त्यही गरौँला कि। त्यस छलफलमा मैले त्यो भने। त्यसपछि अरू के के थप हुन सक्छ सारा कुराहरू थप्न लगाएर मैले भने लौ त्यसो भए अब त्यसलाई स्वीकृत गरौँ। उताबाट जुन मसौदा आएको थियो त्यसलाई फेरबदल गरिकन स्वीकृत गरेर पठायौँ। हाम्रो मन्त्रीमण्डलले पनि त्यसलाई पास गर्यो। मैले त्यसलाई हतारमा गरेँ कि गरिनँ त्यो अर्कै कुरा हो। मैले गल्ती गरेँ वा मलाई जो सल्लाह प्राप्त भयो त्यो गल्ती भयो कि के भयो त्यो म जान्दिनँ, तर गण्डक सम्झौताको पुरा जिम्मेवारी आफूमा लिन्छु। यो कुरा अमुक मन्त्रीले गर्यो, मैले थाहा पाइनँ, म भन्दिनँ। मैले कुरा गरेर बुझेर त्यो गरेँ। यही बीचमा राजाले केही न केही खिचलो गरिरहन्थे नि। मलाई एक दिन भने जाउँ बाहिर कतै चिया खानलाई, गोदावरी जाउँ। गोदावरी गयौँ। गोदावरीमा उनको क्याम्प थियो, चिया खायौँ। बाटोमा उनका ससुरा 8-10 जना किसानहरूलाई लिएर मर्का पर्यो सरकार भनेर उभिएका थिए। त्यसबखत पिच भएको थिएन। सडकमा उभिएर उनले त्यसरी भने पनि राजा रोकिएनन्। गोदावरी गयौँ। गोदावरीमा उनले गण्डकको के के हुन लागेको छ भनेर सोधे। मैले सबै कुरा बताइदिएँ। उनले त गण्डकको नक्सा पनि लिएर आएका रहेछन्। उनले भने यसैमा हाम्रो माछा मार्ने हकको कुरा पनि उठाउनु पर्यो। मलाई त्यो बडो महत्वहीन कुरा जस्तो लाग्यो, तर त्यो धेरै महत्त्वपूर्ण कुरा थिएन। अरू केही पाएनन् राजाले। त्यो माछा मार्ने हकको प्रश्न उठाए। अनि फर्केर आउँदा हरिशमशेर उभिरहेकै देखिए।
एकछिन कहीँ बसेका रहेछन्, राजाको कार आउन आउन लागेको देखेर फेरि आएका रहेछन्। अनि कराए उनले, सरकार हामी किसानलाई मर्का पर्यो भनेर मेरो विरुद्धमा कराए। होइन, लिइदेऊ न, केही कागत लिएर उभिएको हुनुहुन्छ बुबा भनेर बडा महारानी रत्नले भनिन्। एकछिन गाडी धीमा पारेर सैनिक सचिवलाई त्यो कागत लिन भने गाडी रोकेनन्। उनले त्यो लिए, तर त्यसमा कुनै प्रतिक्रिया देखाएनन्। तर त्यो उनले एउटा ड्रामा गरेको पनि हुन सक्दछ, मेरो भूमि सुधारहरूका कस्ता प्रतिक्रिया हुन थालेका छन् भनेर। अनि म हिन्दुस्तान गएँ। हिन्दुस्तानमा पहिला म पटनामा ओर्लेँ। निमन्त्रणामा जाँदा यात्रा कार्यक्रम देखाउँदा रहेछन्, तपाईँलाई यहाँ यहाँ जानु छ, तपाईँको पनि केही सुझाव छ कि भनेर। एउटामा मैले भने सुशीला पनि जाँदैछ, ताजमहल हेरौँला भनेर आग्रा पनि राख्न भने। त्यति मात्रै मैले सुझाव दिएँ। पटनामा ओर्लँदा मेरो धारणा के छ भने जति मलाई स्वागत भयो त्यति सायद जवाहरलाल नेहरूलाई मात्र स्वागत भयो होला, अरू कसै कुनैलाई त्यत्रो स्वागत भएन होला। मलाई हवाई अड्डामा त्यत्रो स्वागत होला भन्ने लाग्दैन थियो। भयो। मैले माथि प्लेनबाट हेर्दा जनसमुद्र देखेँ। मेरो यात्राको लागि एउटा विशेष प्लेन जवाहरलाल नेहरूले पठाइदिएका थिए। त्यहाँ त अरू कुनै राजनैतिक कुरा भएन। एउटा राज्यको राजधानी जहाँ मेरा थुप्रै साथीहरू छन् भनेर त्यहाँको कार्यक्रम थियो। त्यहाँ सुशीलाहरूले के भने भने हामीहरू केही दिन पटना बस्छौँ। मेरो 2-3 ठाउँ जाने कार्यक्रम थियो बिहारमा। एउटा गण्डकको शिलान्यास गर्न जानु पर्यो, त्यहाँ एउटा कार्यक्रम थियो। प्लेनबाट भैँसालोटन भन्थे, त्यहाँ गएँ। त्यहाँ पनि विशाल सभा भयो। त्यसपछि मलाई बेङ्गलोर लगे। बेङ्गलोरमा पनि मेरो विशाल स्वागत भयो। बडो शानदार स्तरमा मलाई त्यहाँको गभर्नरले स्वागत दियो। मैले लोकप्रिय समर्थन पनि निकै पाएँ जस्तो लाग्यो जनताको भिड देखेर। त्यहाँ ठुल्ठुला नेपाली पैसावालहरू, प्रधानमन्त्री मोहन शमशेर, रक्षा मन्त्री बब्बर शमशेर, उनका भाइ कृष्ण शमशेर सब त्यहाँ थिए। त्यो पनि एउटा व्यक्तिगत स्तरको कुरा थियो। बब्बर शमशेर त मलाई स्वागत गर्न आएका थिए हवाई अड्डामा, कृष्ण शमशेर पनि आएका थिए। त्यसभन्दा अघि म उनलाई चिन्दिनथेँ। त्यहाँपछि मलाई लिएर गए पुना। त्यहाँ पुनामा बस्थ्यो सिंह शमशेर। ऊ पनि आफ्नी दुलही लिएर आएको थियो। सिंह शमशेरले भन्यो, हामीहरू कहाँ बसे पनि भइहाल्छ नि। सिंह शमशेरले राजाको दिदी वा बहिनी बिहा गरेको थियो र कृष्ण शमशेरले पनि राजाको दिदी वा बहिनी बिहा गरेको थियो। आएर उनीहरूले पनि बडो सम्मानपूर्वक भेटे। त्यहाँ मेरो स्वागत भयो। मेरा सोसलिस्ट साथीहरू त्यहाँ धेरै थिए, उनीहरूले पनि मेरो स्वागत गरे। अनि त्यहाँबाट म दिल्ली आएँ। दिल्लीमा पनि मलाई शानदार स्तरमा, सरकारी स्तरमा जो स्वागत गर्दछन् त्यो गरे। मलाई त्यही ठाउँमा लगे जहाँ राजा त्रिभुवनलाई राखेका थिए, हैदराबाद निजाम हाउसमा। राष्ट्रपति भवनमा भएन, किनभने त्यस बखत रुसको राष्ट्रपति भोरोसिलोभहरू आएका थिए, तिनीहरू त्यसमा बसेका थिए। तर त्यो पनि एउटा दरबार थियो निजामको। त्यहाँका एक दुईवटा घटनाहरू म भन्न चाहन्छु। एउटा इन्दिरा गान्धीसँग सम्बन्धित छ। इन्दिरा गान्धी त त्यसबेला त्यस्तो कुनै नामी थिएनन्, जवाहरलालजीकी छोरी भन्ने जानकारी थियो। तिनी आइरहन्थिन् र सुशीलासँग भन्थिन् कतै घुम्न जाने इच्छा छ कि भनेर सोधपुछ गरिरहन्थिन्। त्यसप्रकार इन्दिरा गान्धीले उसलाई मार्केटिङको लागि लिएर जाने, चेतना सानी थिए उसलाई बोकिदिने, जस्तो एउटा अतिथिलाई मान गर्नुपर्छ त्यस्तो किसिमसँग उनी सुशीलासँग व्यवहार गर्थिन्। अनि मेरो त काम परिरहन्थ्यो, कहिले कतै कहिले कतै। त्यहाँ व्यापार र वाणिज्य सम्बन्धी केही कुराहरू भएका थिए। हामीहरूलाई के लाग्दथ्यो भने हामीहरूले आर्थिक विकास गर्यौं, उद्योगहरू खडा गर्यौं भने एउटा ठूलो बजार उपलब्ध हुनेछ भारतमा। हामीहरू कहाँ अलि सस्तो श्रम पाइने हुनाले हाम्रा जो औद्योगिक उत्पादनहरू होलान् ती अपेक्षाकृत सस्तो हुनेछन्। हाम्रो जटिल श्रम कानुन नभएकोले र हिन्दुस्तान जस्तो आयकर पनि नलाग्ने हुनाले हामी भारतीय पुँजीलाई आकर्षित गर्न सकौँला भन्ने लाग्दथ्यो। हामी यहाँ उद्योगहरू खडा गर्न सक्दछौँ जसको बजार त भारत नै हुनेछ भन्ने मेरो दृष्टिकोण थियो र त्यो कुरा म भन्ने गर्दथेँ। म के भन्ने गर्दथेँ भने हामीहरूका उत्पादनहरूको निर्बाध प्रवेश हुन पाओस् भारतीय बजारमा, तर भारतीय उत्पादनहरूको भने हाम्रो कहाँ हामी नियन्त्रण गर्नेछौँ, हामीहरू त्यसमाथि करहरू लगाउनेछौँ, त्यसलाई छेकबार गर्छौँ। त्योभन्दा हामीले असमान सम्बन्ध राख्न खोजेको हुन्थ्यो जो हाम्रो आर्थिक विकासको लागि आवश्यक थियो। त्यही सब छलफलको कुरा थियो। अर्को कुरा मेरा बारेमा उनीहरूलाई के लागेको थियो भने म अलिकति चीनतर्फ झुकाव राख्न थालेँ। त्यहाँका अखबारहरूमा मेरो बडो आलोचना हुने गर्थ्यो। त्यस सम्बन्धमा पनि मैले स्पष्ट गर्नु परेको थियो। तर त्यो कुरा मैले त्यहाँका सरकारलाई भन्दा जनताको स्तरमा स्पष्ट गर्नु पर्थ्यो। त्यो मैले कसरी गरेँ भने एउटा नागरिक अभिनन्दन भयो लाल किल्लामा। त्यहाँ एउटा समारोह थियो, जवाहरलालजीले मलाई लिएर गएका थिए। त्यहाँ भाषण भयो जो रेकर्डमा नै होला। त्यहाँ मैले भनेका कुराहरूको सारांश म सम्झन्छु। मेरो समस्याहरूको बारेमा म अलि मित्रतापूर्ण बोल्छु तपाईँहरूसँग। मलाई लाग्दछ भारत र नेपालमा कुनै पनि राष्ट्रिय हित कहीँ पनि कुनै पनि ठाउँमा जुझ्दैन।
अरू देशहरूको दृष्टिकोणको प्रतिनिधित्व भारतले गर्दछ र आफ्नो देशभक्तिको दृष्टिकोण राख्दैन भन्ने कुरा अलग हो। देशभक्त नेपालीमा र देशभक्त भारतीयमा कहीँ पनि फाटो छैन, कहीँ पनि द्वन्द्व छैन। तर तपाईहरूमध्ये कति हुनुहुन्छ देशभक्त? तपाई आफ्नो हृदयमा हात राखेर भन्नुहोस्। त्यो भनेको छु मैले त्यहाँ र एउटा विशाल उपस्थिति भएको सभामा। त्यो सभा खुला रूपमा नेपाल भारत मैत्री संघको तत्वावधानमा भएको थियो। त्यहाँ पन्नीकरले बोलेका छन्, जवाहरलालजीले बोलेका छन् र मैले कठोर प्रहार गरेको छु मलाई निन्दा गर्नेहरूमाथि। त्यो अलिखित भाषण थियो। मैले चीनसँग राम्रो सम्बन्ध राखेकोमा आलोचना गर्नेहरू थिए। तिनताका मेरो आजको जस्तो आलोचना हुँदैन थियो। मैले रुसको कुरा गरेन, तर मैले भनेको थिएँ तपाईहरूमध्ये देशभक्ति नभएका मानिसहरूसँग नै मेरा समस्या छ। त्यहाँबाट मैले बोलेर ओर्लेपछि मलाई घेरेका छन् मान्छेहरूले। मलाई नै सन्तोष भयो मैले बोलेकोमा। एउटा उल्लेखनीय कुरा त्यो भयो। अर्को कुरा के भयो भने जवाहरलालजीले एउटा रात्रिभोज दिएका थिए राष्ट्रपति भवनमा। हामीहरू कहाँ ड्रिङ्क गर्ने समय बडो लामो पार्दछन्, खाने समय सानो। जस्तो 1 घण्टा ड्रिङ्क गरे र 1 घण्टा खाए। जवाहरलालजीको त्यो तरिका रहेनछ। उनको तरिका कस्तो रहेछ भने 15-20 मिनट ड्रिङ्क लिने समय राख्ने र त्यसमा पनि जवाहरलालजी त शराब लिँदैनथे। मसँग ब्रिटिस राजदूत कुरा गर्दै थियो, अरूहरू कुरा गर्न खोज्दै थिए, तर जवाहरलालजीले आएर भने अब खाने चला जाए, हमने खाने को दावत दिया है, पीने के लिए तो नहीं। त्यो कुरा मलाई राम्रै जस्तो लाग्यो। त्यसपछि मैले पनि रात्रि भोज दिएँ। मैले त्यो भोज अशोका होटेलमा दिएको थिएँ। त्यसबेला त्यही ठूलो होटेल थियो दिल्लीमा। त्यहाँ पनि धेरै मान्छे आएका थिए। म अलि पहिले जवाहरलालजी पुग्नुभन्दा 10 मिनट अघि पुगेँ। मानिसहरू ठसाठस आएका थिए। मान्छेहरूले आएर मलाई घेरे, कुरा गर्न थाले अनि जवाहरलालजी आए। हाम्रो राजदूतले आएर भन्यो, जवाहरलालजी आउनुभयो, स्वागत गर्न लिफ्टमा जानु पर्यो भन्यो। म गएँ, लिफ्टबाटै स्वागत गरेर लिएर आएँ। उनले सफ्ट ड्रिङ्क लिए। इन्दिरा गान्धी आइन् अनि जवाहरलालजीनेर पनि भिड लाग्यो, मनेर पनि भिड लाग्यो। अब जवाहरलालजी भन्ने म कुन भिडमा हराएँ। तारकेश्वरी सिन्हा मलाई घेरेर कुरा गरिरहेकी थिए। जवाहरलालजी मलाई खोज्दै आएर भन्छन्, अच्छा हम तो ढूंढ रहे थे कि कोइराला साहब कहाँ पर हैं, तो एक खूबसूरत लड़की के साथ बात कर रहे हैं। अनि खान जाउँ भने। सबैले आफ्नो ड्रिङ्क राखेर खान गयौँ। त्यसपछि राष्ट्रपतिले एउटा स्वागत समारोह गरे। त्यो पनि 26 जनवरीको दिनमा नै हो क्यारे। 26 जनवरीको दिन राष्ट्रपतिले खुला मञ्चबाट अभिवादन लिन्छन् त्यहाँ। त्यस समारोहमा हामीलाई अघिल्लो पंक्तिमा राखेका थिए। जवाहरलालजीको एउटा बगलमा सुशीला र अर्को बगलमा माउन्ट बेटनकी दुलही थिइन्। जवाहरलालजीसँग राम्रो थियो भन्छन् नि लेडी माउन्ट बेटनको, उनी पनि थिइन्। मेरो माथि त्यस भ्रमणको राम्रो प्रभाव पर्यो। इन्दिरा गान्धीको, जवाहरलालजीको एउटा राम्रो व्यक्तिगत किसिमको व्यवहार थियो। मेरो भ्रमणबाट म पूर्ण सन्तुष्ट भएँ। मैले सरकारलाई भन्नुपर्ने कुराहरू पनि भने, जनतालाई भन्नुपर्ने कुराहरू पनि भने। यत्रो ठूलो स्वागत त कसैले पाएको थिएन होला नेपालबाट गएकोमा। म त निर्वाचित थिएँ, त्यसबाट पनि त्यो हुने नै भयो र एउटा परिचित व्यक्तित्व थियो मेरो, त्यसले पनि त्यो भयो। मैले त्यस भ्रमणमा जवाहरलालजीको त्यो मित्रतापूर्ण व्यवहार पनि देखेँ। यी सबै मेरो भ्रमणका सफलताहरू थिए। त्यहाँ मेरो विरुद्धमा पत्रपत्रिकाहरूले जो लेख्ने गर्दथे त्यसलाई पनि जवाब दिने मैले मौका पाएँ। जनता जनताको बीचमा सम्पर्क पनि भयो।